दर्शकवृन्द नमस्कार। हाम्रो बाँसगढीमा यहाँहरूलाई सदाझै हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रो बाँसगढी नामक यस कार्यक्रममा हामीले बाँसगढी नगरपालिकाद्वारा सञ्चालन भएका विभिन्न गतिविधि लिएर प्रत्येक महिना उपस्थित हुने गर्दछौँ। यसै सिलसिलामा आज पनि हामी हाम्रो बाँसगढी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको अङ्कमा हामी बाँसगढी नगरपालिकाले समग्र विषयवस्तुलाई कसरी उठान गरेको छ, नगरपालिकाको नीति तथा कार्यक्रम के के छन्, कस्ता कस्ता नीति निर्माण गरेको छ बाँसगढी नगरपालिकाले, यहाँको न्याय सम्पादन कस्तो छ, राजस्वको अवस्था के छ भन्ने विषयवस्तु समेटेर आज हामी यति बेला बाँसगढी नगरपालिकाकी उपप्रमुख सुषमा चौधरीसँग कुराकानी गर्दैछौँ। उपप्रमुखजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ त नीति तथा कार्यक्रम एवं योजना तर्जुमा समितिमा पनि हुनुहुन्छ होइन? चालु आर्थिक वर्षको बजेट कस्तो छ र नीति तथा कार्यक्रम कता केन्द्रित छ, थोरै जानकारी गराइदिनु न।
बाँसगढी नगरपालिकाको अहिले चालु आर्थिक वर्षको बजेट 72 करोड 57 लाख 2,672 रुपियाँ समथिङ 73 करोडको हामीले यो अनुमान बजेट हो हाम्रो। र नीति कार्यक्रम विशेष गरेर हाम्रो बाँसगढी नगरपालिकाको कृषिको पके क्षेत्र, पशुपालनमा र लक्षित वर्गको सामाजिक विकासको भौतिक पूर्वाधार, स्वास्थ्यतिर हाम्रो विशेष गरेर केन्द्रित छ। र विशेष गरेर अहिले बाँसगढी नगरपालिकामा हामीले आधारभूत अनिवार्य आधारभूत स्थानीय तह घोषणा पश्चात विशेष गरेर सबभन्दा भोल्युम हेर्ने हो भने शिक्षामा हामीले 3 करोड 33 लाख रुपैयाँ हामीले विनियोजन गरेको अवस्था चाहिँ छ अहिले।
यो त भयो चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटसँग जोडिएको कुरा होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले उपप्रमुखलाई थुप्रै जिम्मेवारी दिएको छ। यहाँ कुन कुन जिम्मेवारीमा रहेर काम गर्दै हुनुहुन्छ र थुप्रै जिम्मेवारीलाई चाहिँ व्यवस्थापन कसरी गर्नुभएको छ?
विशेष गरेर संविधानले नै अब मूलत जिम्मेवारी पदमा रहेर भनौँ न, विशेष गरेर मुख्य पदमा मेयर अर्थात् उपमेयर मध्ये एकजना अनिवार्य महिला भइसकेको खण्डमा प्रायःजसो अब उपप्रमुख नै महिलाहरू भएको अवस्था छ देशव्यापी रूपमा 753 निकायमा। र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले विशेष गरेर महत्त्वपूर्ण जिम्मेवारी उपप्रमुखलाई दिएको छ। त्यो चाहिँ एउटा अनुगमन समितिको एज अ होल योजना अनुगमन, कार्यक्रमको अनुगमन र त्यो मुताबिक विभिन्न अरू पनि कामहरू हुन्छ, त्यसको अनुगमन गर्ने मुख्य एउटा जिम्मेवारी। अर्को चाहिँ के छ कि यो न्यायिक समिति, न्यायपालिका, अब तीन तहको सरकार, स्थानीय सरकारलाई पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सम्पादन गर्ने काम न्यायिक समितिको संयोजकको रूपमा जिम्मेवारी बाँडफाँड गरेको छ। अर्को चाहिँ राजस्व परामर्श समिति, राजस्व परामर्श समिति बाँसको अब भनौँ न नगरपालिकाको अर्थात् त्यसको दायरा चाहिँ कसरी बढाउने, के गर्ने, करको दायराहरू भयो होइन, त्यो राजस्व चाहिँ कसरी हामीले बढाउन सकिन्छ, उठाउन कसरी सकिन्छ भनेर मूलत तीनवटा विशेष गरेर जिम्मेवारी चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ। भनेपछि अरू चाहिँ योसँग सम्बन्धित भएर ऐन, नियम, विधि, निर्देशिका जति पनि बन्छ प्रायःजसो उपप्रमुखलाई नै जिम्मेवारी दिएको अवस्था छ। अब त्यस अन्तर्गत रहेर विशेष गरेर अपाङ्ग परिचय पत्र समन्वय समिति पनि उपप्रमुखकै दायित्व छ, सङ्घ संस्था कोर्डिनेसन गर्ने जिम्मेवारी पनि उपप्रमुखको छ होइन। र यस्तै गरेर अरू पनि पालिकाहरूको भयो भनेपछि त्यो रहेर अर्को पनि अब भन्नै नपर्ने कुरा नगर प्रमुख मेयर अब नभइसकेपछि कार्यवाहक भएर पनि नगर प्रमुख कार्यवाहकको रूपमा हामीले सञ्चालन गर्नुपर्ने भएको यो चाहिँ मुख्य गरेर जिम्मेवारी दिएको अवस्था चाहिँ अहिले यही नै छन्।
उपप्रमुखज्यू, स्थानीय सरकारलाई नीति बनाउने अधिकार छ होइन? यहाँले स्थानीय सरकार चलाइरहँदा कस्ता कस्ता खाले नीति बनाउनु भएको छ र त्यो नीति कार्यान्वयनको अवस्था चाहिँ के छ?
हामीले थुप्रै आफूले सञ्चालन गर्नुपर्ने, नगरसभा सञ्चालन गर्नुपर्ने, बजार अनुगमनको, योजना अनुगमनको भयो हैन, परिचय पत्र दिने, अनि यसो चाहिँ अब विपद व्यवस्थापनमा पर्यो भने त्यो कोष सञ्चालन गर्नलाई कसरी गर्न सकिन्छ भन्ने त्यो भयो हैन। र यस्तै गरेर अब स्थानीय सरकार सञ्चालनमा न्यायिक समितिको सम्पादन गर्नुपर्ने कार्यविधिहरू भयो, निर्देशिका भयो, वन सम्बन्धी ऐन नियमहरू भयो, जुन हामीले स्थानीय तहले बनाउनु पर्ने प्रायःजसो हामीले ऐन नियमहरू बनाइसकेको अवस्था छ। अक्कल झुक्कल केही बाँकी होलान् हैन, र हामीले त्यो राजपत्रमा प्रकाशित गरेर पनि हामीले त्यो कार्यान्वयनमा ल्याइसकेको अवस्था चाहिँ छ।
यति बेला नगरमा विकास निर्माणका योजनाहरू धमाधम भइरहेको अवस्था छ हैन। नगरभित्र नगरपालिकाद्वारा सञ्चालन हुने सम्पूर्ण विकास निर्माणका गतिविधिहरूको यहाँले अनुगमन गर्नुहुन्छ, त्यो अनुगमन गर्ने समितिको संयोजक पनि यहाँ हो हैन। यसरी हेर्दा नगरपालिकाद्वारा निर्माण हुने जति पनि विकास निर्माणका संरचना छन् त्यसलाई गुणस्तरीयता बनाउन र एउटा मापदण्डमा रहेर काम गर्नलाई यहाँले के गर्दै हुनुहुन्छ?
विशेष गरेर हामीले योजना अनुगमनमा अब के हुन्छ कि हाम्रो चुनौतीको रूपमा के भइदिएको छ भनेपछि जस्तै एउटा बाटो नै हामीले ग्राभल होस्, ढुङ्गा माटो पटानीको कुरा नै गरौँ होइन। अब पहिलाका बाटाहरू थिए, नक्सामा छन् तिनी बाटाहरू, अब जनसङ्ख्या बढ्दै गयो, हाम्रो टोलहरू बढ्दै गए र त्यो मुताबिक बाटाहरू साँघुरो भयो र नक्सामा एक किसिमको मापदण्ड छ। हामीले बाँसगढी नगरपालिकाको सडक गुरु योजना पनि बनाइसकेको अवस्था छ होइन। त्यसकारण पनि ती अनुसारको बाटाहरूलाई हामीले निकाल्ने बेलामा यद्यपि पनि के हुन्छन् कि हाम्रो मापदण्ड अनुसार भएन भने हामीले योजना अनुगमन गर्ने बेला तिनी बाटाहरू पास गर्दैनौँ। यद्यपि पनि हामीले कम्तीमा पनि छोटो यति दूरीको यति बाटो भनेर हामीले के गरेको खण्ड छ भनेपछि हामीले कम्तीमा पनि हाम्रा बाटाहरू 30 मिटरको, 16 मिटरको होइन, अनि त्यस्तै 8 मिटरको, 10 मिटरको, 12 मिटरको भन्ने बाटाहरूको हामीले गुरु योजना बनाएका छौँ। ती योजनामा हाम्रो बजेट जब हुन्छ तब हामी योजना गर्ने बेलामा अब थिकनेस चाहिँ ग्राभल भयो भने कतिसम्मको हुन्छ त्यो चाहिँ हामी खनेर हेर्छौँ बगाइदा साथ। अनि त्यसमा कालो पत्रे पिच भयो भने हामी सुरुदेखि नै माटो पटानी कति गर्यो, ग्राभल कति गर्यो, अनि त्यसपछिको अब त्यसको थिकनेसहरू होइन, स्ल्याबहरू कसरी गर्यो, अलकतरा कसरी छर्यो भन्ने कुरा सुरुदेखि नै हेर्दै गएको छ। र साइट इन्चार्ज नै हामी त्यसमा ठुलो बजेटको पैसा छ भनेपछि त्यो बाटामा हामी खटाइराखेको अवस्था हुन्छ। र विशेष गरेर हाम्रो बाटाहरू बनाइसकेको अवस्थामा कालोपत्रेकै कुरा गरौँ चाहे हाम्रो ग्राभलकै कुरा गरौँ, हामीसँग विशेष गरेर हाम्रो गाउँघरमा एउटैमा 10-12वटा भन्दा पनि बढी ट्र्याक्टरहरू छन्। तिनी ट्र्याक्टरहरू कन्टिन्यू हिँड्यो भने त्यो खाल्टो पर्दै जान्छ, पर्दै जान्छ। बर्सातको बेलामा अब नाली नालीभरि पानी हुन्छ, अलिकति खाल्टो भयो त्यो ट्र्याक्टर हिँड्दै गयो, गाडी घोडा पनि हिँड्दै जान्छ, त्यो खाल्टो बढ्दै जान्छ। तर स्थानीयको कसैको ध्यान हुँदैन त्यसमा। एक अब भनौँ न एक फरुवा माटो हालिदिउँ त्यसमा पुलिदिउँ, सबैलाई सहज हुन्छ, बाटो बिग्रिन पाउँदैन भनेर त्यो चाहिँ ध्यान कसैको जाँदैन। स्थानीय सरकार नै त्यसमा काम गर्नुपर्ने हुन्छ, पुनः बजेट छुट्याएर त्यो बाटो मर्मत गर्नुपर्ने अवस्था हुन्छ। भनेपछि पिचको बाटोहरूमा के हुन्छ, हामीले बनाउँछौँ, कालोपत्रे हामीले बनाउँछौँ। अब नगरपालिकाले नै एक हामीले दिगो विकास लक्ष्य प्राप्तिको लागि हामी एक वडा एक कालोपत्रे भनेर हामीले योजना नै बनाएका छौँ। र त्यो लामो बाटोहरू हामीले वडाको कुन महत्त्वपूर्ण बाटो हो भनेर त्यसलाई नै योजना छनौट पारेर बनिसकेको अवस्थामा त्यसमा चाहिँ हाम्रो कति टनसम्मको गाडी हिँड्ने त हैन, कम्तीमा पनि 30 टन त्योभन्दा माथिको ट्रकहरू हिँडिदिने, हेभी लोड गाडीहरू हिँडिदिने र त्यसले गर्दाखेरि त्यसको कार्यभारहरू त्यसमा पर्न गएर हाम्रा बाटाहरू प्राय जसो अब भनौँ न जनताहरूले देख्ने बेलामा यस्तो भयो उस्तो भयो भनेर विभिन्न कुराहरू उठाउने गरेका छन्। तर मूलत कुरा चुनौतीको रूपमा जति टनको गाडीहरू चलाउनु पर्ने हो सडकको क्षमता अनुसारको त्यो किसिमको नभइदिएर हाम्रो सडकहरू प्रायः जसो यिनी चुनौतीहरूका बावजुद पनि हामीले गर्नु परेको अवस्था छ। तर प्रायः जसो हामीले चाहिँ योजना अनुगमन गर्ने बेलामा त्यही थिकनेसको कुराहरू भयो, मापदण्ड पुगेको छ कि छैन, त्यही चाहिँ हामीले एकदमै कडाइका साथ गुणस्तरको रूपमा हामी लिएरै अब ल्याब टेस्ट पनि गरेर हामीले तिनी मसलाहरूको कुराहरू, भवन निर्माण हुँदैछ भनेपछि सोइलिङ टेस्टहरूको कुराहरू अनि मसला नै हामीले के भन्छ ल्याबमा पठाएर परीक्षण गरेर बल्ल हामी योजनाहरू फरफरेक्षण गरेर अगाडि बढिराखेको अवस्था चाहिँ छ अहिले।
उपप्रमुखजी, यहाँले यसो भनिरहँदा विकास निर्माणका योजनाहरू जो नितान्त प्राविधिकले काम गर्नुपर्ने, प्रविधि भनौँ न यन्त्रहरूको प्रयोगबाट गर्नुपर्ने जति पनि कामहरू हुन्छन् नि, ती कामहरू पनि उपभोक्ता समितिलाई दिएको देखिन्छ। अन्य स्थानीय तहमा हेऱ्यौँ भने बाँसगढीमा चाहिँ के छ?
हामीले प्रायः जसो अब अलकत्रा अब कालो पत्रेको हकमा भयो भने हामीले ई-बिडिङ ठेक्का पट्टाबाट नै दिने गरेका छौँ र कम्तीमा पनि हामीले 50 लाख अर्थात् आर्थिक खरिद ऐनमा 1 करोडभन्दा बढीको उपभोक्ताले गर्न नपाउने भन्ने छ। र पनि उपभोक्ता समितिले के भन्छ जस्तै ठेक्कापट्टा ठेकदार टेन्डरबाट गऱ्यो भने उसले धरौटी गरेको पैसाबाट पनि हामी 1 वर्षसम्म 13 महिनासम्म पनि हामी गर्न पाउँछौँ भनेपछि उपभोक्ता समिति हामी बनायो भने 1 वर्ष 6 महिनासम्म भत्क्यो बिग्रियो भने पनि बनाउनु पर्ने त्यसैमा कार्यविधि नै छ। तर पनि के भइदिन्छ भनेपछि उपभोक्ताले बनाउन सक्दैन। त्यसकारण पनि ठुलो बजेट भएको पैसा सकेसम्म हामी उपभोक्ताबाट गराउँदैनौँ। त्यो चाहिँ टेन्डरबाटै गरेर आह्वानहरू गरेर होइन, अब कानुनी प्रक्रिया अनुसार नै हामीले त्यसमा बढाएको अवस्था छ बाँसगढीको हकमा। अरूको हकमा चाहिँ मैले त्यसरी हकमा भन्न चाहिँ सकिनँ।
यो विकास निर्माणपछि न्यायको कुरा गरौँ। न्याय सम्पादनको जिम्मेवारी पनि स्थानीय तहलाई दिइएको छ, न्यायपालिकाको काम पनि यहाँले गर्नुहुन्छ। न्यायिक समिति भन्ने छ, त्यसको संयोजक पनि तपाईँ हुनुहुन्छ। तपाईँको यो समितिमा कस्ता कस्ता खाले उजुरी आउँछन्, ती उजुरीमाथि कारवाही चाहिँ कसरी गरिराख्नु भएको छ?
मूलत अब अहिले सरकारले नै तीन तहको सरकार स्थानीय सरकारलाई पनि न्याय सम्पादन गर्ने जिम्मा दियो। विशेष गरेर नगर उपप्रमुखलाई नै संयोजक भनेर नै तोक दियो र सरकार सञ्चालन ऐन 2074 ले त्यो सँगै रहेर अब कार्यपालिकाले अर्थात् नगरसभाले 2 जना अन्य सदस्यलाई त्यसमा मनोनयन गरेर 3 सदस्यीय न्यायिक समिति बनायो। र हामीले प्रायःजसो अहिले बाँसगढीको हकमा न्याय सम्पादन हामीले जसरी हाम्रो कार्यविधि बनेको छ त्यसैको कार्यविधिलाई एउटा टेकेर एउटा चाहिँ 2075 भदौ 1 गतेदेखि लागू भएको दिवानी फौजदारी आचार संहिता भयो, नेपालकै संविधान भयो र योसँग कानुनसँग सम्बन्ध भएर विभिन्न किताबहरू हामीले अहिले न्यायिक समितिले किनेर राखेका छौँ। र जस्तै अब अंशबन्दाका मुद्दाहरू भए, सान सिमानाका मुद्दाहरू भए, अनि सम्बन्ध विच्छेदको कुराहरू भयो र अब सामान्यतया उपभोक्ताले नै काम गर्ने तर काम गराएको मिस्त्रीहरूलाई लेबरलाई पैसा नदिएको भनेर त्यो चाहिँ ज्याला मजदुरीको कुरा भयो र बुवा आमालाई पालन पोषण गर्न नदिएको भनेर र श्रीमान श्रीमतीको झैझगडा त्यसमा चाहिँ अब गएर यस्ता खालको मुद्दाहरू प्रायःजसो आइराखेका छन्। र योभन्दा बाहेक पनि हाम्रो क्षेत्राधिकारभन्दा फरक भएको सर्वोच्च अदालतले नै फैसला गरिसकेको केसहरू पनि हामी समक्ष आइपुग्छ। लेनदेनको केसहरू भयो, बलात्कारको केसहरू आयो भने हामीले तत्त क्षेत्रमा प्रहरी कहाँ जानुस्, अदालतबाट तपाईँहरू जानुस् भनेर हामी उहाँलाई सल्लाह सुझाव दिएर पठाइसकेका छौँ। र अब पनि न्यायिक समितिमा सरकारले जसरी हामीलाई जिम्मेवारी दियो, तीन तहको सरकारको स्थापना गर्यो र मेरो विशेष गरेर बाँसगढी नगरपालिका उपप्रमुखको हैसियतले भन्नुपर्दाखेरि जसरी सङ्घ र प्रदेशलाई न्याय सम्पादन गर्ने सम्पूर्ण कर्मचारीसहित व्यवस्थापन गर्यो, त्यस्तै गरी जब न्याय सम्पादन गर्ने जिम्मा स्थानीय सरकारलाई दियो भने हामीलाई अर्थपूर्ण सहितको अधिकार चाहिँ दिएन, एउटा जिम्मेवारी चाहिँ खटाइदियो, तर यो त्योसँग काम गर्ने कर्मचारी पनि छैनन्, जनशक्ति नै हामीसँग नभएको अवस्थामा हामीले सामान्यतया एउटा करारमा कर्मचारी राखेर त्यो चाहिँ हामीले काम गराउनु परेको अवस्था छ। पहिलेको अवस्थामा साँच्ची नै भन्नुपर्दाखेरि कोही पढे लेखेको उपप्रमुख हुनुहुन्थ्यो भनेपछि उहाँलाई यिनी ऐन नियमहरू सबै पढेर कार्य सम्पादन गर्नुपर्ने जिम्मेवारी सहजै हुन्थ्यो।
तर जो अलिअलि हामी छौँ नि, अब नपढेको अलिअलि साक्षर भन्ने मान्छे राजनीतिक तहबाट नै अगाडि बढेको उपप्रमुखलाई चाहिँ साह्रै गाह्रो अवस्था हामीलाई थियो। तर हामीलाई अहिले 3 वर्ष 4 वर्ष बितिसकेको अवस्था छ। यिनी केसहरूलाई अब चाहिँ छ भनेपछि अब आउँदो दिनमा चाहिँ अब सरकारले यदि अब होइन मन्त्री परिषदकै निर्णय गरेर हुन्छ कि कार्यविधि नै चेन्ज गरेर हुन्छ कि स्थानीय सरकार सञ्चालनमा थप गरेर हुन्छ, अब चाहिँ जनशक्ति सहितको कर्मचारी सहितको न्यायपालिका स्थानीय तहलाई दियो भने अझसम्म हामीले फरफर्चेट गर्न हामीलाई अझ पनि मुद्दाहरू सहज हुन्छ। त्यसकारण पनि यो मैले अब सङ्घ र प्रदेशको जो अहिले मुख्यमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, जो अब न्याय सम्पादन गर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँले छिटोभन्दा छिटो यो चाहिँ विधि बनाएर हुन्छ कसरी हुन्छ फर्चेट गरिदिनु हुन म अनुरोध गर्छु। र विशेष गरेर अहिले हाम्रो बाँसगढी नगरपालिकाको हकमा कोभिड पनि छँदैछ हाम्रो अझ पनि, र विशेष गरेर अब कोभिडको कारण 3-4 महिना नगरपालिका नै ठप्प भएको अवस्था छ होइन। देशव्यापी रूपमा यो मैले भनिराख्नु अवस्था छैन, तर पनि हालसम्मको हाम्रो निवेदन चाहिँ अहिलेको यो आर्थिक वर्षमा 31वटा निवेदनहरू परेका थिए। त्यसमध्येबाट अब हामीले विशेष गरेर यो किनारा चाहिँ हामीले 20वटा मुद्दाहरू चाहिँ हामीले मेलमिलाप गराएर मिलाइसकेका छौँ भनेपछि 3वटा स्थगित छन्। त्यो 3वटा स्थगित भन्नाले सम्बन्ध विच्छेदका कुरा हुन्। उहाँहरूको श्रीमान विदेश हुनुहुन्छ, कोही इन्डिया हुनुहुन्छ, कोही के भन्छ विदेशमा हुनुहुन्छ। सम्बन्ध विच्छेद चाहिँ यहाँ श्रीमतीले दिनुभएको छ। त्यही कुरालाई लिएर हामीले यो स्थगित गरेका छौँ भनेपछि 8वटा चाहिँ हाम्रो प्रक्रियामा मेलमिलापको प्रक्रियामा हामीले चाहिँ यो राखेको अवस्था चाहिँ छ। भनेपछि गत वर्षको चाहिँ हाम्रो मुद्दाहरू 34वटा आएका थिए, त्यसमा 31वटा हामीले मेलमिलाप गराएर किनारा लगाइसकेको अवस्था छ। भनेपछि सम्पर्कविहीन निवेदन दिएर 3वटा चाहिँ सम्पर्कविहीन भएको मुद्दाहरू हामीले यसरी चाहिँ अहिले छिनोफानो गरेको अवस्था छ।
हजुर संयोजक रहेको न्यायिक समितिले उजुरीमाथि छानबिन गर्छ होइन, अन्त्यमा मेलमिलाप गराउनुहुन्छ। यो सन्दर्भमा पक्ष र विपक्ष दुइटैलाई जित जितको अवस्थाबाट मेलमिलाप गरेर पठाउनुपर्छ घर पठाउँदा, यो काम कतिको चुनौती छ?
हामीले सकेसम्म त हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले नै विशेष गरेर मेलमिलापकै दुइटैको विन विन भएर नै जित जितको अवस्था पुर्याएर पठाउने भन्छ। तर पनि एकजना पक्ष एकजना विपक्ष नै हुन्छ। प्रायः जसो हामीले चाहिँ अब सानातिना केसहरू आए पनि हामी बाँसगढी नगरपालिकामा 9वटै वडामा हामीले मेलमिलापकर्ताहरू सूचीकृत गरेका छौँ। 9वटै वडामा हाम्रा मेलमिलाप समिति पनि गठन भइसकेका छन् वडा स्तरको। भनेपछि नगरपालिकामा हामीले प्रायः जसो न्यायिक समितिमा आयो भने तिनी मुद्दाहरू वडामा पठाउँछौँ। वडामा नमिलेको कुरा न्यायिक समितिमा आउँछ र एकपटक पनि हामीले 3 जनै बसेर, एकजना हाम्रो कर्मचारी हुनुहुन्छ, 3 जना हामी बसेर के हो त पक्ष विपक्ष राखेर उहाँसँगै सम्बन्ध रहेर एकैजना उहाँसँगै पनि मेलमिलापकर्ताहरू हुनुहुन्छ होइन, उहाँहरूको के हो त वास्तविकता कुराहरू जो अन्याय परेको हुन्छ त्यसैको विरुद्धमा हामी के गर्छौँ कि निर्णय गर्छौँ। त्यो मुताबिक भएन भने उहाँले माथिल्लो अब भनौँ जिल्ला अदालतमै पुनरावेदन दिन जानुहुन्छ। तर यहाँले भने जस्तै दुइटैको चित्त चाहिँ बुझ्दो रहेनछ। त्यसमा एकजना पक्ष एकजना विपक्ष भनेपछि हामीले हाम्रो आँखाले देखेसम्म हामीले जो अन्यायमा परेको छ, जो पीडामा परेको त्यसैको पक्षमा हामीले वकालत गर्छौँ। तर पनि अर्को पक्ष के हुन्छ कि रिसाएर जाने, बदलाको भावना लिएर जाने अवस्था हुन्छ। तर पनि हामीले के हुन्छ कि जो वास्तविकता अन्याय परेको छ, पीडित पक्ष छ, उसैको पक्षमा नै हामीले निर्णय गरिराखेको अवस्था छ। एकछिन रिसाए पनि हामीलाई त्यो केही पनि हुँदैन, उसको अगाडि दिनमा गयो भने उसको त्यही नै बाटो हो होइन। त्यसमा पनि उनीहरू पुनःसम्म जिल्ला अदालतसम्म पुगेर पनि फर्केको अवस्था छ। हामीले निर्णय गरिसकेको तपाईँको केही पनि हुँदैन, न्यायिक समितिले राम्रो निर्णय गरेछ भनेर त्यहाँसम्म चाहिँ श्रीमान वकिलहरूसँग बसेर न्यायाधीशहरूसँग समक्ष त्यो मान्छे पनि पुगेर सल्लाह लिएर फर्केको अवस्था चाहिँ अहिले हामीले पाएका छौँ।
उपप्रमुखज्यू, स्थानीय सरकारको बलियो आधार भनेको आन्तरिक आय नै हो, राजस्व भनौँ न। राजस्व परामर्श समितिको यहाँ आफै संयोजक हुनुहुन्छ, राजस्व वृद्धि गर्ने दायित्व यहाँको पनि होला नि?
अहिले विशेष गरेर राजस्व परामर्श समितिको संयोजक नै उपप्रमुख पनि हो होइन। अनि त्यो मुताबिक हामीले बाँसगढीको हकमा हाम्रो जति पनि व्यावसायिक पसलहरू छन्, बजारहरू छन्, एज अ होलमा हामीले दर्ता गर्ने, व्यावसायिक दर्ता गरेर अगाडि बढेका छौँ। नेपाल सरकारकै जग्गामा बसेको, अब ऐलानी जग्गामा, पर्ती जग्गामा बसेको जो व्यवसाय गरिराख्नु भएको छ, जो घर बनाएर बसिराख्नु भएको छ बहाल बिटौरी कर हामीले र व्यावसायिक कर पनि हामीले त्यस्तै उठाएर हामीले गरिराखेको छ र हामीसँग ठुल्ठुला फ्याक्ट्रीहरू छन्, कल कारखाना पनि हामीसँगै छन्। उदाहरणको रूपमा सिजी रारा पनि हामीसँगै भएको अवस्था छ। उहाँहरूसँग पनि हामी व्यावसायिक करहरू उठाएर अहिले बाँसगढीको हकमा बढिराखेको अवस्था छ होइन। विशेष गरेर अब हामी यो सम्बन्धमा कुनै पनि मान्छे व्यवसाय गर्न गयो भने सुरुमै उसले स्थानीय सरकारमा दर्ता गर्नुपर्छ, वडाबाट सिफारिस लिनुपर्छ। अब कुनसँग सम्बन्ध हो त होइन, त्यो गऱ्यो भने बल्ल हामीले त्योसँग सरकारसँग लिनुपर्ने अनुदानको कुरा हो कि के हो, हामी त्योसँग गाँसेर गइराखेको अवस्था छ। भनेपछि हाम्रो भूमि सम्पत्ति कर र भूमि कर र अन्य करहरू पनि हामीले सञ्चालन गरिसकेका छौँ बाँसगढीको हकमा होइन। र कोभिडको हकमा पनि हामीले अहिले चाहिँ सातौँ नगरसभाले विशेष गरेर कोभिडको सम्बन्धमा हामी कोही पनि अब बाहिर कमाउन सक्ने अवस्था छैन, व्यवसाय गर्नुपर्ने सक्ने अवस्था छैन भनेर हामीले नगरसभाले भूमिहीन करमा 50% र अन्य करमा हामीले 30% छुट दिएर गइराखेको अवस्था छ।
लक्षित वर्गको उत्थानको लागि स्थानीय सरकारले काम गरिरहेको छ, विशेष गरी ज्येष्ठ नागरिक, बालबालिका, महिला र अपाङ्गता भएका व्यक्तिहरू। म अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्न चाहन्छु, उनीहरूको पुनर्स्थापनाको लागि के गर्दै हुनुहुन्छ?
हामीले विशेष गरेर महिला, बालबालिका, ज्येष्ठ नागरिक शाखा अन्तर्गत नै हामीले गरेका छौँ र यो अपाङ्ग परिचय पत्र समन्वय समिति भनेर उपप्रमुखकै संयोजकत्वमा अपाङ्गमा सङ्घ संस्थामा काम गर्ने व्यक्तित्व, इलाका प्रशासन कार्यालय, प्रमुख प्रशासकीय अधिकृत अनि त्योसँग सम्बन्धित रहेर अरू अन्य सरोकारवाला राख्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। त्यस मुताबिक भएर हामीले अपाङ्गहरूको सम्बन्धमा बाँसगढी नगरपालिकाबाट हामीले पानीबाट पनि भिज्न नसक्ने त्यो चाहिँ एकदमै के भन्छ त्यसलाई चाहिँ परिचय पत्र हामीले दिएका छौँ र त्यसमा पनि नियम अनुसारकै अब भनौँ न त्यसमा पनि छ क ख ग वर्ग भनेर छुट्टिएको छ होइन। रातो, हरियो, सेतो र पहेँलो रङ भनेर गरिएको छ र रातो, निलो त्यस्तै गरेको छ। हजुर, पहेँलो र सेतो भनेर त्यस्तो वर्गीकरण गरेको छ होइन। त्यो अर्थमा हामीले 789 वटा अपाङ्ग यही चारवटै वर्गको अपाङ्ग परिचय पत्रहरू वितरण गरिसकेको अवस्था छ र विशेष गरेर अपाङ्गको हकमा हामीले अहिले पनि शाखाबाट नै बजेटहरू विनियोजन गरेर जो हिँड्नै नसक्ने, एउटा बैशाखीको भरमा हिँड्न सक्ने, व्हिलचेयरले हिँड्न सक्ने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूसँग नै हामीले तिनी सामग्रीहरू खरिद गरेर वितरणहरू गरिराखेको अवस्था पनि छ। र विशेष गरेर अपाङ्गहरू केही सिपमूलक गर्न चाहनुहुन्छ भनेपछि मुडा बनाउने तालिम पनि हामीले दिएका छौँ, सिलाइ कटाइ पनि तालिम हामीले दिएको अवस्था छ। र त्यो चाहिँ एकजना बठुवाकै बहिनी हुनुहुन्छ, उहाँले डेली अपडाउन नै व्हिलचेयरले नै हामीले दिएर व्हिलचेयर गरेर नै प्रशिक्षकको रूपमा अहिले सिलाइ कटाइकै पसल गरेर बसिराखेको अवस्था चाहिँ मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। भनेपछि अपाङ्गहरू नै कोही व्यवसाय गर्न लाए भने पनि पशुपालनको क्षेत्रमा कृषि गरिराखेको अवस्थामा त्यसमा चाहिँ हाम्रो एउटा कोष छ, उहाँलाई हामीले त्यही कोषबाट पनि उहाँलाई अनुदानहरू दिएर हामी अगाडि बढ्ने अवस्था चाहिँ रहेको छ। र विशेष गरेर म महिला पनि हो र महिलाकै अवस्था भइसकेपछि विभिन्न हिंसात्मक गतिविधि पनि भइराखेको महिलामाथि नै छ र लैङ्गिक हिंसा निवारण कोष भनेर हामीले त्यसमा पनि कोष छुट्टै खडा गरेर त्यस्तो दुःख परेको पीडितमा परेको महिलालाई उद्धार गर्नको लागि त्यो कोष खडा गरेर हामीले बाँसगढी नगरपालिका अहिले बढिराखेको अवगत गराउँछु।
उपप्रमुखज्यू, अब अन्त्यमा नेपाल सरकारले भूमिको समस्या समाधान गर्नलाई एउटा आयोग बनाएको छ, शक्तिशाली आयोग। त्यो आयोगसँग यहाँको स्थानीय सरकारले पनि एक किसिमको सम्झौता गरेको छ बाँसगढी नगरपालिकाभित्र रहेका भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्नका लागि। सोही अनुसार यहाँहरूले कर्मचारीहरू वडा वडा स्तरमा खटाइसक्नु भएको छ होइन, नगद सङ्कलनको लागि। यो सन्दर्भलाई हेरेर आम बाँसगढी नगरवासीलाई चाहिँ यहाँ के भन्नुहुन्छ?
विशेष गरेर सरकारले एकदमै अहिले चाहिँ सुकुम्बासी आयोग गठन गरेर एकदमै राम्रो आयोग र सबभन्दा अहिलेसम्मकै बलियो आयोग, अधिकारसहितको आयोग चाहिँ गठन गरेको मैले चाहिँ महसुस गरेको छु होइन। विशेष गरेर बाँसगढीको अर्थमा हामीले पनि सम्झौता गरेर अगाडि बढेका छौँ, हस्ताक्षर गरेर अहिले हाम्रो 9वटै वडामा भूमिहीन सुकुम्बासी दुई किसिमको फर्मेट छ, अव्यवस्थित बसोबास बस्ने एउटाको, एउटा चाहिँ एक धुर पनि जग्गा 3 पुस्ता 4 पुस्तासम्म पनि नेपालको नागरिक हुने हैन, तर पनि आफ्नो एक धुर जग्गा नहुने मान्छेलाई फर्मेट, त्यसलाई चाहिँ भूमिहीन दलित के भन्छ उसको फर्मेट भनेर दुई किसिम आएको छ। र विशेष गरेर अब जो विशेष गरेर 10 वर्ष 12 वर्षसम्म ऐलानी जग्गा अब सरकारकै अहिलेसम्मकै जग्गा जोताहा जो हुनुहुन्छ उसले पाउँछ स्पष्ट रूपमा। पहिले अब विभिन्न किसिमका आयोगहरू पनि बने र त्यो चाहिँ फर्मेटहरू यत्र तत्र सर्वत्र ठाउँमा पाउँथ्यो हैन। तर अहिले चाहिँ के छ कि नम्बर सहितको यो चाहिँ बैंकको चेकभन्दा पनि महत्त्वपूर्ण फर्मेट आएको छ। जो बिग्रियो भने पनि हामीले मुचुल्का गरेर यति नम्बरको फर्मेट बिग्रेको भनेर हामीले माइनस गरेर नै त्यो फेरि रिटर्न गर्नुपर्ने अवस्था छ। र विशेष गरेर हामीले 9वटै वडामा सङ्कलनकर्ताहरूलाई पठाइसकेको अवस्थामा कर्मचारी पनि त्यत्तिकै हुनुहुन्छ हैन, सहयोग गर्नुभएको छ, जनप्रतिनिधि पनि हामी सम्पूर्ण छौँ। र त्यस अर्थमा मैले के भन्न चाहन्छु भनेपछि जो 10 वर्ष 20 वर्षसम्म ऐलानी जग्गा प्रति जग्गा जोतिराख्नु भएको छ भने अव्यवस्थित फार्महरू भर्नुहुन्छ, तपाईँहरू कुनै पनि ठाउँमा जान पर्दैन। तपाईँको त्यो सङ्कलन फार्म फर्मेट सङ्कलनकर्ताहरू तपाईँको घर दैलोमा आउनुहुन्छ र त्यो फर्मेट सङ्कलन गर्नलाई तपाईँले राजनीतिक दलको रूपमा, एउटा जनप्रतिनिधिको रूपमा, कर्मचारीको रूपमा एकदमै राम्रो काम गरिराखेको छ भनेर तपाईँले जो आफू सक्दो जो जोतिराख्नु भएको छ त्यसकै हो भनेर तपाईँले गाँठो फुकालिदिनु भयो, त्यो मान्छेकै हो भनेर हामीले सरजमिनहरू गरिदियौँ भने, मुचुल्का उठाइदियौँ भने त्यही मान्छे नै पाउँछ होइन। विशेष गरेर पहिलेको जस्तो चाहिँ झमेला चाहिँ छैन अहिले चाहिँ। त्यो चाहिँ फेरि सिफारिस 10 वर्षसम्म 20 वर्षसम्म जोतेको हो कि होइन भनेर वडा कार्यालय सिफारिस गर्छ। त्यसको कारणले अर्थ गर्ने बेलामा जो जोत्छ उसैले पाउँछ, जो जोत्दैन उसले चाहिँ पाउँदैन। त्यो कुरा चाहिँ मैले भन्न चाहन्छु। र विशेष गरेर यो आयोगको काममा छ र हामी पनि सबैजनाले गऱ्यौँ भने जो अहिले पनि एक धुर जग्गा छैन, जो जोताहा हुनुहुन्छ वर्षौँ वर्षसम्म पिल्छिएर छ, अब पनि मैले मर्ने बेलामा आफ्नै जग्गामा मर्न पाउँछु भनेर लाल पूर्जा ठम्याएर मर्न पाउँछु भने जो उसको इच्छा आकाङ्क्षा छ भने सरकारले ठुलो नै लगानी लगाएर यो आयोग खडा गरेर यो काम गर्न हामीलाई पनि जिम्मेवारी दिएको हुनाले यो अभियानमा लगत सङ्कलन अभियानमा सबैजनाले शिक्षक, बुद्धिजीवी, आम सरोकार राख्ने वर्गहरूमा म विशेष अनुरोध गर्न चाहन्छु र आफूले तिनी मान्छेलाई चाहिँ विवाद रहित वातावरणमा रहेर फर्मेट सङ्कलन गर्ने जुन हाम्रो कर्मचारी हुनुहुन्छ, जो जनप्रतिनिधि छ, उहाँले सहयोग गरिदिनु होला भन्ने हार्दिक अपिल गर्न चाहन्छु।
उपप्रमुखज्यू, अन्त्यमा यहाँले व्यस्त समय हामीलाई दिनुभयो, यो समयका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, हाम्रो बाँसगढीको यो अङ्कमा आज हामीले बाँसगढी नगरपालिकाकी उपप्रमुख सुषमा चौधरीसँग बाँसगढी नगरपालिकाले सञ्चालन गर्ने विविध विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। पुनः अर्को महिना बाँसगढी नगरपालिकाले सञ्चालन गरेका अन्य विविध विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।